छ भनेर। अनि मैले अघि मेकानिकलाई पनि गएर देखाएँ, त्यसले पनि भन्यो 100% ब्यान्ड छ भनेर। जब हामी गाडी लिने टाइममा चाहिँ म्याउ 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 म्याउ, इभन म्यानेजर अल्सो हुन्छ नि, मैले म्यानेजरधरिलाई रिक्वेस्ट गरेको, I don't know Nepali भनेर यिनीहरूले के गरेको कसो गरेको। मैले त्यहाँदेखि यो गाडीमा चाहिँ के भइरहेछ भन्दा चाहिँ यसको एलाइनमेन्ट चाहिँ मिलेको छैन अरे हो। अनि गाडीमा त त्यस्तो उयो छैन, गाडी त मलाई दामी लाग्यो क्या। हेर नि त गाडीहरू। Hello everyone, welcome back to another video. र कस्तो हुनुहुन्छ तपाईँहरू? I hope कि सबैजना सन्चै होला र सन्चै बस्नुहोस्। अनि आजको भिडियो हजुरहरूले थम्बनेल र टाइटल हेर्दा थाहा पाइसक्नु भएको छ र आज चाहिँ म कहाँ जाँदैछु भनेर। स्पेसली म चाहिँ जाँदैछु यो ह्यान्डल बार ह्यान्डल बनाउनु। एक्चुली यो चाहिँ टेढा ब्यान्ड भएको छ अरे, यता कि यताको कता, मलाई अलिकति उयै भएको छैन, कता कता यहाँ चाहिँ ब्यान्ड भएको जस्तो लाग्छ। हुन त मैले यो गाडी यो पनि गरेको छुइनँ, बिगारेको पनि छुइनँ, लाइक I mean लडाएको पनि छुइनँ होइन। अनि अस्ति दाजुले भन्दै थियो नि त ब्यान्ड भएको छ भनेर। अनि मैले अघि मेकानिकलाई पनि गएर देखाएँ, त्यसले पनि भन्यो 100% ब्यान्ड छ भनेर। ल्याएकोबाट नै यस्तो छ यसको होइन। अनि त्यही भएर चाहिँ म यो बनाउनु जाँदैछु अब रोयल इनफिल्डको सर्भिस अनि सर्भिस सेन्टर। अनि म यसमा भयो भने पिपिएफ पनि गराउने भनेको, नभए यसमा स्क्र्याचहरू लाग्छ अरे नि त हो, स्क्र्याच लाग्यो भने रड्डी हुन्छ। अनि मेन थिङ हामीलाई यहाँनिर उयो चाहिँ हाल्नै भने चाहिँ ऱ्याक चाहिँ के हो, एउटा ब्यागहरू राख्ने होइन, ब्याग ऱ्याक। Let's see के के हुन्छ आज म गराउने। टाइम पनि लेट भइसकेको छ, it's time update 3:27 हो। अन्त मलाई यो रोयल इनफिल्डको जहाँबाट मैले गाडी लिएँ, कहाँबाट भन्दा चाहिँ यो उयोबाट सेवक रोड डिस्ट्रिब्युटरबाट होइन। अनि त्यहाँ के कस्तो एक्सपिरियन्स पाएँ भन्ने चिज चाहिँ म अब जाँदै गर्दा हजुरहरूलाई बताउँछु। भिडियोलाई हेर्नु होला, सुन्नु होला है, कस्तो बिहेभियर देखायो तिनीहरूले भनेर। स्टेरियो सानो क्लिप ल। ल let's go. अहिले चाहिँ मलाई एङ्गलहरू अलिक ठिक भएको जस्तो लाग्यो। Let's see के कस्तो लागिरहेछ गाइस, कमेन्ट गरिदिनु होला। अनि म खास भन्नुपर्दा चाहिँ मैले आजको भिडियो बनाउनुको रिजन चाहिँ मैले अघि भनिहालेँ होइन, वर्स्ट एक्सपिरियन्स के हो त। अब तपाईँहरूलाई के कस्तो लाग्छ मलाई थाहा छैन नि त, फोन पहिला हालिहाल्छु ल, एकताल चाहिँ फोन झरेको छ कि बिना काममा के हाल्न। मलाई के वर्स्ट एक्सपिरियन्स लाग्यो भने चाहिँ मैले रोयल इनफिल्डको गाडी खत्तम, रोयल इनफिल्ड कम्पनी खत्तम भनेर चाहिँ मैले भन्नु चाहिँ खोजेको होइन। मैले चाहिँ के भन्नु खोजेको हो भन्दा चाहिँ सेवक रोडको जुन डिस्ट्रिब्युटर छ नि, सेवक रोडको सोरुम छ नि, डिस्ट्रिब्युटर सोरुम रोयल इनफिल्डको, त्यहाँको जुन त्यहाँ स्टाफहरू जति पनि छ नि, जब हामी गाडी लिने टाइममा चाहिँ म्याउ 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 कस्तो पोलाइटली बोल्ने होइन। अनि जब हामीलाई जरुरत भयो क्वेसनिङ गर्नु थाल्यो, यो यो चाहिँदैन भनेर भन्नु थाल्दा चाहिँ आमामा राम्रो रेस्पोन्स नदिएर। अन्त मेन चाहिँ जब बिल गर्नु गएँ गाडीको लागि होइन, अब बुकिङहरू त छोडिदिउँ न, बुकिङहरू त केही पनि छैन, मेन चाहिँ गाडी लिने टाइममा क्या हो। अनि मैले भनेँ त्यहाँदेखि मलाई एक्सेसरिज चाहिँ चाहिँदैन, किनकि हुन त राम्रो हुन्छ कम्पनीको होइन, अन्त तर मेरो चाहिँ अलिकति बजेट पनि कम्ती थियो हो। अन्त प्लस मलाई फेरि आफ्टर मार्केट हाल्नु नै थियो क्या त, मलाई यहाँ जुन एक्सेसरिज थियो नि त्यो एउटा पनि मन परेको थिएन है भन्नै भन्दा। तिनीहरूले चाहिँ भन्दै थियो कि लाइक एक्सेसरिज लगेन हालेन भने चाहिँ इन्सुरेन्सहरू क्लेमै हुँदैन भन्दै थियो क्या त। त्यसो त कुनै गाडीमा पनि छैन, तर पनि अब मेरो गलतफहमी होला, यिनीहरूको अब हुन्छ नि एउटा प्रोसिजर होला त्यो होइन भन्ने चाहिँ भयो क्या त मलाई। तर म पनि स्योर थिइनँ कि मलाई, किनकि धेरैजनाहरूले भनेको थियो क्या त एक्सेसरिजको फाल्टै किन्नुपर्छ, नहाल्दा पनि हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले। त्यो पेमेन्ट गरेको 4 दिन बाद चाहिँ गाडी ल्याउनु बोलाउँदो रहेछ नि तिनीहरूले। अन्त मैले चाहिँ भनेँ म एक्सेसरिजको चाहिँ अहिले नै पे गर्दिनँ, बादमा गर्छु भनेर भनेँ। ओके भने तिनीहरूले होइन, तिनीहरूले भनेको थियो, मलाई डर देखाएको रहेछ, I mean insurance उयो हुँदैन भनेर चाहिँ। त्यसको बादमा मैले यताउता साथीहरूलाई सोधेँ, नलिँदा पनि हुन्छ, आफ्नो मर्जी हो। अनि इभन मेरो एउटा साथी पनि वाङलुप साथी बेङ्गलोरमा रोयल इनफिल्डमा नै गर्छ, उसलाई पनि सोधेको, उसले पर्दैन अरे होइन। ओके भनेर चाहिँ त्यहाँदेखि म त्यतिखेर गाडी लिनु बोलाएँ, मलाई डेलिभर गर्नु गाडी गएँ। अनि मैले सिधै भनिदिएँ मलाई एक्सेसरिज चाहिँदैन, के अरे मेरो बजेट अलिकति कम्ती भयो यस्तो यस्तो भनेको हो। अन्त त्यो पहिला सेल्सम्यानले के अरे मलाई त्यस्तो त हुँदैन, लिनैपर्छ यस्तो यस्तो भन्यो नि त। अन्त मैले भनेँ तँलाई उयो छ भने म म्यानेजरसँग बात गर्छु भने म्यानेजरलाई भनेँ मैले होइन, सर मलाई यस्तो यस्तो बजेट पुगेन, मेरो रिक्वेस्ट गरेको तँलाई होइन, मलाई यस्तो यस्तो गर्नु दियो भनेर। त्यहाँदेखि त्यसले उता उता कुरा घुमायो क्या त, ल भनेको जस्तो पनि गऱ्यो, होस् भनेको जस्तो पनि गऱ्यो, कुरा घुमायो र मिलिसकेको थियो कुरा। तिनीहरूले दुईवटा हेलमेट दिँदै थियो, एउटा त कम्पनीबाटै आएको रोयल इनफिल्डको हेलमेट, अनि अर्को चाहिँ तिनीहरूले चाहिँ त्यो सोरुमबाट चाहिँ एउटा फ्री दिँदै थियो। फ्री मतलब चाहिँ एक्सेसरिज हालिनस् भने चाहिँ हेलमेट पाउँदैनस् अरे। मलाई त्यसै पनि हेलमेट त मेरोमा जति थियो घरमा, मलाई म लाँदिनँ भनेर मैले भनेँ। एक्सेसरिज हाल्दिनँ होइन, म दुईवटा एक्सेसरिज चाहिँ हाल्छु, समगार्ड र ब्याक रेस्ट चाहिँ हाल्छु, अरू चाहिँ हाल्दिनँ भनेको हो। अन्त मानेको थियो बाहिर म्यानेजर। त्यसको बादमा जब म त्यो I don't know के कुपन कि के लिनु गएँ गाडी डेलिभरको लागि उतापट्टि होइन, अन्त त्यहाँ पनि भनेँ मैले, मलाई चाहिँदैन एक्सेसरिज यस्तो। त्यहाँ एउटा लेडी रहेछ ब्याक अफिसमा, आमा यस्तो घिनलाग्दो बोलेको, त्यहाँको सबैजना पहिला पैसा थाप्दा चाहिँ यस्तो मजाले बोलेको होइन। I don't know Nepali भनेर यिनीहरूले के गरेको कसो गरेको, म चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ मलाई चाहिँ मन परेन, मेरो उयसमा चाहिँ मलाई चाहिँ एकदमै मन परेन। तपाईँहरू यदि रोयल इनफिल्डको गाडी लिनु हुँदैछ, जो पनि भिडियो हेर्नु हुँदैछ भने चाहिँ इन फ्युचर लिनु हुँदैछ भने त्यहाँ चाहिँ नजानु भनेर म सजेस्ट गर्छु। अरू पनि छ, शिव मन्दिर साइडमा पनि छ होइन। मलाई त्यहाँको एकदमै स्टाफहरू चाहिँ मन परेन साँच्ची भनेको, खै कुनै के भनेर तिनीहरूले त्यस्तै साह्रो गरेको, नेपाली भनेर होला। मैले त्यहाँ तर अलिकति गज्याङ गरेर अलिकति म गाडी लिँदिनँ बरु बादमा लिन्छु भनेको भए पनि तिनीहरूले मान्थ्यो क्या त, हुन्थ्यो, मेरो राइट्स नै थियो मेरो। म एकछिन मैले लिँदिनँ पनि भनिसकेको थिएँ, सोचेकै थिएँ होइन। इभन मेरो बुढीले त अब मेरो बुढी त मान्छे चाहिँ नलैजाउँ भन्ने भइहाल्यो त होइन। त्यो एउटा केटी पनि त्यस्तै बोल्दै थियो क्या त बेङ्गोलीमा, जुन त्यो ब्याक अफिसमा बसेको थियो केटी होइन, अनि त्यसले पनि भन्दै थियो क्या त, बरु लिँदैन भने नलियोस् भन्ने टाइपको बोल्दै थियो त्यसको साथीहरूसँग हुन्छ नि। अनि त्यही भएर चाहिँ मलाई पनि पुरा रिस उठिसकेको थियो, अब चाहिँ म पनि लिँदिनँ भन्ने भइसकेको थियो कि फेरि अब यत्रो टाढो अब छेउमै आइसक्यो किन कसरी उयो नगर्नु भनेर चाहिँ मैले लिइहालेँ। केही पनि छैन, सानो एक्सपिरियन्स थियो। मलाई चाहिँ बिल्कुलै मन परेन त्यहाँको एक्सपिरियन्स पनि होइन, त्यहाँको स्टाफहरू कोही मन परेन सिरियसली भन्नुपर्दा। अन्त चाहिँ आज चाहिँ फेरि मैले त्यहाँनिर यो गाडीमा चाहिँ के भइरहेछ भन्दा चाहिँ यसको एलाइनमेन्ट चाहिँ मिलेको छैन अरे हो। अनि यो चाहिँ बनाउनु जाँदैछु म। हुन त मैले गाडी लडाएको छुइनँ, अनि इभन यो पनि गरेछ। म त त्यतिखेर राति लिएको गाडी हुनु त मलाई केही उयो पनि भएको छैन, डिस्टर्बेन्स त भएको छैन। मेकानिकलाई पनि देखाएको, त्यसले पनि 100% ब्यान्ड भएको छ नै भन्यो हो। अनि त्यही भएर चाहिँ अब म जाँदैछु, let's see कस्तो खालको एक्सपिरियन्स फेरि पाउँदो रहेछु मैले। अब चाहिँ सर्भिस सेन्टर जाँदैछु होइन, अब हेरौँ सर्भिसहरू के कस्तो दिँदो रहेछ, म तपाईँहरूलाई फुल अपडेट दिन्छु। फर्स्ट सर्भिस सेकेन्ड सर्भिस कस्तो खालको गर्दो रहेछ होइन, सबै दिन्छु क्या त। अलराइट गाइज, बात ज्यादा भयो। ल यो चाहिँ हो सेवक रोड। मैले के के भने मलाई नै थाहा छैन, I don't know साउन्डहरू पनि के कस्तो आउँदैछ। गाडीमा त त्यस्तो उयो छैन, गाडी त मलाई दामी लाग्यो क्या त, यो कम्फर्टेबल छ सर्ट हाइटको लागि चाहिँ, इभन मेरो हाइटको लागि चाहिँ एकदम कम्फर्टेबल। वेट त छ तर खुट्टा भेटिहाल्छ नि त इजिली, त्यस्तो वेट त के भन्नु। दामी कुद्छ गाडी, दुइटै एबिएस हो, अगाडि पछाडि ब्रेक होइन। अरू त मलाई त्यस्तो डिटेलिङ दिनु आउँदैन। सस्पेन्सनहरू पनि एकदम दामी छ, साउन्ड त झन् एकदम मिठी साउन्ड छ यसको, ज्यादा इरिटेसन पनि छैन हो। अनि सोलो राइड गर्नु पनि मजा आउँदो रहेछ, आज फर्स्ट टाइम एक्लै आएको। पेट्रोल चाहिँ धेरै खाँदैछ है, मैले पनि उयो पनि गर्नु सकेको छुइनँ कि कति चाहिँ खाँदैछ, माइलेज कति दिँदैछ भन्ने पनि गेज गर्नै सकेको छुइनँ क्या त। अब फर्स्ट सर्भिसको बाद चाहिँ थाहा पाउँछ होला सायद। यस्तो बत्तिन्छ नि त भाइ, भ्याट्टा ट्याट्टा ट्याट्टा दामी खालको साउन्ड छ क्या, ठिकैको अब हुन्छ नि, ज्यादा लाउड पनि नभएको, भित्र खालको क्या बुटुटुटुटुटु खालको मजा आउँछ चलाउँदा चाहिँ साउन्ड दामी लाग्छ मलाई। अब सुन्दा चाहिँ कस्तो सुन्छ। पहिला चाहिँ ह्यान्डलको काम गराइहाल्नुपर्छ। ल यो कल्याण ज्वेलर्सकै अपोजिटमा, ठिक अपोजिटमा चाहिँ लेफ्ट साइडमै पर्दैछ। म चाहिँ उतापट्टि गइहालेँ नि हौ, यहाँ अगाडि रहेछ, सोधिदिउँ, let's see कहाँनिर चाहिँ हो। यो त होइन, कता चाहिँ छ? ए यहाँ रहेछ हौ, यहाँ रहेछ रोयल इनफिल्डको सर्भिस सेन्टर। सोध्छु ल म के भएको रहेछ, यसो चलो सर्भिस सेन्टरमा। Excuse me, excuse me भैया, लास्ट मंथ ना मैंने नया गाड़ी परचेस किया था, तो उसका ना हैंडल का अलाइनमेंट ना ये हुआ, ऊपर नीचे हुआ है, तो मैं कल ही फ़ोन करके बोला था यहाँ पे।
हैंडल का अलाइनमेंट ऊपर नीचे।
हाँ।
कौन सा मॉडल है आपका?
ये टोकियो ब्ल्याक हन्टर। हाँ जी, गाड़ी तो लास्ट मंथ I think 23-24 तारिख हो सकता है। अब डिटेल्स देख लीजिए ना, अभिषेक राय है मेरा। रोयल इनफिल्डको सर्भिस सेन्टर चाहिँ यहाँ रहेछ, त्यो कल्याण ज्वेलर्सबाट चाहिँ ठिक अपोजिटबाट भित्र। ओके, त्यो भाइले चाहिँ चेक गर्नु लगेछ, ट्रायल गर्नु I mean होइन। अनि हेरेर let's see के भन्छ होइन, स्टे ट्युन है त। यहाँ चाहिँ प्राइस र यो चाहिँ नि यिनीहरूले बनाइदियो होइन। अनि अलिकति यसलाई अलिकति माथि मात्रै गरिदियो, I hope कि चलाउँदा पनि अलिकति यसको हाइट पनि गरिदियो, चलाउँदा पनि अलिकति कम्फर्टेबल हुने टाइपको बनायो हो। अनि के कस्तो लाग्दैछ, चेक it out. अब चाहिँ म जाने, let's go buddy. भाइ एक्लै हुँदा त चलाइ हुन्छ कि, बुढी हुँदा त जिँदैन नि त। एउटा कि यहाँ गएर होला, यहाँ यहीँ के था, यहीँ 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 यहीँ। हाई भाइ, हाँ क्या, हाँ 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 वही। चलो भाइ, यहाँ चाहिँ गाडी खोल्नु थाल्यो मेरो। यहाँ चाहिँ अहिले खोल्दैछ, हेरौँ अब के कस्तो देख्छ गाडी। देख्छ त होइन, मेन त सामानहरू हुन्छ कि, त्यसको लागि चाहिँ हाल्नै पर्छ त्यो। यो पनि लाग्यो। स्याडल स्टे चाहिँ हाल्दिनँ, महँगो पऱ्यो, अब अर्को दोकानमा सोध्छु एकताल। अल राइट गाइज, र यहाँ चाहिँ मैले यो हालिसकेँ। यसको चाहिँ कस्ट चाहिँ आइरहन, म लुटिएको हो कि ठिकै हो कि मलाई केही थाहै भएन। अन्त 2200 रुपियाँ भन्दैछ, I think ठिकै होला हो। अब अरू जग्गा के कति मलाई त्यो पनि थाहा छैन। अनि राम्रो कम्पनी भन्दैछ। अब मलाई किनकि यो चिजहरू सबैभन्दा मेरो फर्स्ट टाइम हो नि त होइन। अनि यसको चाहिँ यो ननिक्लिँदो रहेछ, ए निकालेँ मैले, जुन कम्पनीको थियो यो चाहिँ एट्याच थियो नि त। अनि यसको चाहिँ फेरि यो हुन्थेन, अनि यो चाहिँ मैले ड्रिल गरिदिएर चाहिँ भाइहरूले हालिदिएको। Let's see कस्तो हुँदो रहेछ। ओके, हेर्दै जाउँ यसको एक्सपिरियन्स। ल let's go guys. यो त 2200 भयो होइन। अनि मैले यहाँ चाहिँ स्याडल स्टे पनि हाल्ने भन्दै थिएँ। स्याडल स्टेको चाहिँ मोर देन 2500 पर्छ। अब चाहिँ त्यसलाई चाहिँ मजाले हेरविचार गरेर मात्रै हाल्ने भनेर नि हो। नयाँ पनि म अब उयो लुटिएँ कि भन्ने चाहिँ मलाई डर छ नि त होइन। ठिकै छ, गाडी राम्रै देख्दैछ, तर अझै राम्रो चाहिँ त्यो अघिको फर्स्ट हुँदा चाहिँ दामी देख्दै थियो। तर के पनि छैन रहेछ, सामानहरू राख्न हामीलाई धेरै दिक्कत भइसकेको थियो नि त। अलिअलि सामान त आइहाल्छ, तर यो पनि हालिहाल्नु पर्ने छ स्याडल स्टे पनि। Okay, stay tune. म चाहिँ यहाँ फिक्सुजी डिटेलिङ भन्ने आएको थिएँ हो। त्यसको पिपिएफ गराउनु 15,000 अरे, साला पागल कुत्ता ने काटा है क्या भाइ। 15,000 भन्छ यार, 15,000 त नयाँ ट्याङ्की आउँछ त अन्त होइन। अब अर्को जग्गा हेर्छु गाइज। अहिले चाहिँ मैले त्यहाँ फर्स्ट सोधेँ नि त एउटा दोकानमा होइन, अन्त 15,000 अरे हो, आमामामामा। अन्त अहिले एउटा फोन गरेर सोधेको त्यसलाई कति भनेको त 8,000 अरे। यस्तो महँगो पर्छ है पिपिएफको, बाफ्रे। फेरि निड छ भन्छ, पिपिएफ गराइहाल्नु भन्छ, किनभने चाहिँ स्क्र्याचहरू आउँदैन अरे नि त होइन। Let's see अब के हुन्छ बादमा, अहिलेको लागि चाहिँ होस्, फिलहाल चाहिँ म घर गएको।